रवि लामिछानेले ठाडो चेतावनी दिएका छन्, म अभिमन्यु होइन, मेरो मौनता आजसम्म मात्र, अब म मौन बस्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजदेखि आफू मौन नबस्ने बताएका छन्। बिहिबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै लामिछानेले आफू अभिमन्यु नभएको बताएका छन्। अभिमन्यु पौराणिक ग्रन्थ महाभारतका एक पात्र हुन्। अर्जुनका पुत्र अभिमन्यु महाभारतको युद्धमा कौरवहरूको चक्रव्यूहभित्र पसेका थिए, तर उनलाई त्यही चक्रव्यूहबाट निस्कने उपाय थाहा थिएन। त्यही भएर चक्रव्यूहभित्र उनको हत्या भएको थियो। तिनै पात्रलाई उल्लेख गर्दै लामिछानेले आफू त्यस्तो नभएको बताएका हुन्। उनले लेखेका छन्, अब मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु होइन। आदरणीय दर्शक महानुभावहरू, थप ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।